अब अर्को ठिक छ, भक्ति गरौँला अरे, त्यो एउटा प्रेमा भक्ति सिद्धा भक्ति भन्ने मिल्ने रहेछ। मुक्ति चाहिँ मिल्छै मिल्दैन त भक्तहरूलाई? मुक्त पनि त हुन पर्यो, संसारबाट पार पाउन पर्यो। हेर्नुहोस्, मुक्ति यस्तो चिज हो, सालोक्य 4-5 प्रकारका मुक्ति हुन्छन्। सालोक्य, साष्टि, सामिप्य, सारूप्य, एकत्व, यी पाँचवटा मुक्ति हुन्छन्। यी पाँचवटा मुक्ति दिएमानम न गृह्णन्ति बिना मत्सेवनम जना। कपिलजी महाराजले, कपिल भगवानले बताउनु भयो आफ्नो मातालाई उपदेश दिने क्रममा कि हे माता, यी जुन मेरा भक्त हुन् ती भक्तहरू यी पाँच प्रकारका मुक्तिहरू दिँदाखेरि पनि, दिँदा जबरजस्ती दिँदा पनि लिन चाहँदैनन्। भागवत 3:29-13। यसको मतलब मुक्ति हुँदैन? मुक्ति हुन्छ, ध्यान दिनुहोस्। दिँदा पनि लिँदैनन् कि दिँदा नलिने त के तिरस्कारै गर्छन्। एकजना रसिक भक्तको अगाडि मुक्ति आइपुगिन्। यहाँहरूले जुन मुक्ति मुक्ति सुनिरहनु भएको छ अहिलेसम्म, मुक्तिको सगुण साकार स्वरूप हुन्छ। हामी जस्तै हाम्रो सगुण साकार स्वरूप छ नि एउटा, त्यस्तै सगुण साकार स्वरूप हुन्छ। र यति सुन्दरता हुन्छ मुक्तिमा, यति सुन्दर कि अप्सरा बिचरा केही पनि होइनन्। जुन अस्ति हामीले उर्वशीको कुरा गऱ्यौँ, केही होइनन् उर्वशी। ज्ञानीहरू जसको मन मरेको हुन्छ, जुन ज्ञानीको अगाडि करोडौँ अप्सरा एकैचोटि आयो भने पनि आँखा उठाएर पनि हेर्दैनन्, ती ज्ञानी पनि त्यो मुक्तिको सौन्दर्यता, मुक्तिको सुखको अगाडि वशीभूत हुन्छन्। त्यति सुन्दरता हुन्छ मुक्तिमा। जब मुक्ति आइन्, जो भक्त हुनुहुन्थ्यो उहाँले सोध्नुभयो, का त्वम, तिमी को हौ? का त्वम मुक्ति रूपा गतासी भवती कस्मादि कस्मादिह, कहाँबाट आयो यहाँ मेरो आश्रममा? श्री कृष्ण स्मरणेन देव भवतो दासी पदम प्रापिता। प्रभु हजुर श्री कृष्णको भक्ति गर्नुहुन्छ नि? हो गर्छु, म हजुरको दासी बन्न आएकी हुँ। ध्यान दिनुहोस्, मुक्ति ज्ञानीको स्वामिनी बनेर, ज्ञानी दासी बनेर उनीहरू मुक्त हुन्छन्। तर भक्तको अगाडि मुक्ति दासी बन्न आइन्। भक्तले भन्नुभयो दासी बन्छु, दूरे तिष्ठ मनागनागसिकथम कुर्याद नार्यम मयि त्वद्गन्धा निज नाम चन्दन रसालेपस्य लोपो भवेत्। ए टाढा जाऊ, टाढा जाऊ, भाग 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 यहाँबाट। दूरे तिष्ठ, दूरे तिष्ठ, म मुक्ति हुँ महाराज, थाहा छ थाहा छ। यदि त आइस भने जुन मेरो श्रीकृष्णसँगको एउटा रस हो, त्यो रस द्वैतको रसमा जुन मैले उहाँसँग प्रेम गरिरहेको छु, त्यो प्रेम नै भङ्ग हुन्छ। त्यसैले खबरदार, मेरो वरिपरि पनि आउने होइन। यस प्रकारले लिनु त परै जाओस्, भक्तहरू तिरस्कार गर्छन्। र त्यो हुँदा हुँदै पनि भक्तिको दुईवटा फल हुन्छन्। मुख्य फल अन्तर्गत त जुन साधन भक्ति गर्नाले सिद्धा भक्ति मिल्छ भन्यो नि हामीले सुरुदेखि नै, साधन भक्ति गर्नाले सिद्धा भक्ति मिल्छ। जब हामी साधन भक्ति गर्छौँ, सिद्धा भक्ति मुख्य फलको स्वरूपमा मिल्छ। र आनुषंगिक लाभ अनुसार भन्नाले गौण लाभ अनुसार, गौण लाभ अन्तर्गत त्रिकर्मबाट मुक्ति मिल्छ, त्रिदोषबाट मुक्ति मिल्छ, पञ्चक्लेश नष्ट हुन्छ, पञ्चकोश नष्ट हुन्छ, त्रिकर्म नष्ट हुन्छ, मायाबाट पार पाउँछ, मुक्त हुन्छ, दिव्य शरीर मिल्छ, भगवानको धाम मिल्छ। यी सबै गौण लाभ हुन् जुन भक्तले नमागिकन सहजै प्राप्त गर्छ। र मुख्य लाभ हो त्यो श्रीकृष्ण प्रेम। यस प्रकारले जब त्यो श्रीकृष्ण प्रेम प्राप्त गर्छन्, त्यो श्रीकृष्णको प्रेमद्वारा बल्ल वास्तविक सेवा हुन्छ भगवानको। अघि नै एउटा प्रश्न आएको थियो नि, भक्तिको अर्थ सेवा हो, हामी त कमजोर छौँ, हामी कसरी सेवा गर्न सक्छौँ? जब साधन भक्ति गर्दै जान्छौँ, अन्तिममा त्यो प्रेमा भक्ति सिद्धा भक्ति मिल्छ। त्यो सिद्धा भक्तिद्वारा फेरि हामी भगवानको सेवा गर्न सक्छौँ। अस्तु, भक्तको मुक्ति हुन्छ, डराउनु पर्दैन कि ज्ञानी र योगीले त मुक्ति पाउने भए भक्तहरू मुक्तै हुँदैनन् कि। मुक्ति त भक्तहरूले सहजै एकदम गौण लाभको रूपमा प्राप्त गर्छन्। उनीहरूलाई विशेष त्यो प्रेम शक्ति पनि मिल्छ जुन प्रेमको अधीनमा भगवान हुनुहुन्छ। अब अर्को प्रश्न ध्यान दिनुहोस्, अरू मार्गसँग तुलना गर्दाखेरि कर्म मार्ग, ज्ञान मार्ग, योग मार्गमा प्रवेश पाउन गाह्रो थियो, भक्तिमा जसले पनि प्रवेश पाउने भयो नि त।
कर्म मार्ग, योग मार्ग र ज्ञान मार्गमा अर्को हामीले चर्चा गरेका थियौँ, पतन हुने सम्भावना हुन्छ, हैन? ज्ञानीले साधना गर्छ पतन हुन्छ, साधना गर्छ पतन हुन्छ भनेका थियौँ नि। भक्तहरूको पतन हुन्छ कि हुँदैन त? अनन्याश्चिन्तयन्तो माम ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। गीता 9:22। यहाँ भगवान श्रीकृष्ण भन्दै हुनुहुन्छ कि म भक्तहरूको योगक्षेम वहन गर्छु। योगक्षेम वहन भन्नाले जे उनीहरूलाई प्राप्त भइसक्यो त्यसको त म रक्षा गर्छु र जे प्राप्त भएको छैन म त्यो पनि दिइदिन्छु। सम्पूर्ण गीतामा भगवानले केवल एक पटक एउटा स्थानमा भन्नुभएको छ, कौन्तेय प्रतिजानीहि न मे भक्त प्रणश्यति। गीता 9:31। हे अर्जुन सावधान, मेरो भक्तको पतन हुँदैन, म जिम्मा लिन्छु, मेरो प्रतिज्ञा हो। सम्पूर्ण गीतामा भगवानले केवल एक स्थानमा आफूलाई पक्षपाती बताउनु भएको छ। समोहं सर्वभूतेषु न मे द्वेष्योस्ति न प्रिय, ये भजन्ति तु मां भक्त्या मयि ते तेषु चाप्यहम्। गीता 9:29। म समदर्शी हुँ अर्जुन, तर जब भक्तको मामला आउँछ थाहा छैन किन म पक्षपाती भइहाल्छु, म सदैव भक्तकै पक्ष लिन्छु। दुर्वासा मेरा गुरु हुन् ठिक छ, तर अम्बरीश मेरा भक्त हुन्, म भक्तकै पक्ष लिन्छु। अम्बरीशको रक्षा गर्नको निम्ति चक्र चलाइदिनु भयो दुर्वासाको विरुद्ध, आफ्नो इष्टदेवको विरुद्ध। उहाँ शङ्कर भगवान नै हुनुहुन्छ दुर्वासाजी। किन? भक्तको मामला आयो। त्यसैले जुन भक्तको निम्ति भगवानले म योगक्षेम वहन गर्छु भन्नुभएको छ, जुन भक्तको निम्ति भगवानले म पक्षपाती हुन्छु भन्नुभएको छ, र जुन भक्तको रक्षा गर्ने प्रतिज्ञा स्वयं भगवानले लिनुभएको छ, त्यस्ता भक्तको पतन हुन सक्दैन। यहाँ ध्यान दिनुहोस्, नमे भक्त भन्नुभयो, नमे कर्मी, नमे ज्ञानी, नमे योगी भन्नु भएन। अस्तु, भक्तको पतन हुँदैन। अब हामी त्यहीँ जाउँ। साधन भक्ति अन्तर्गत नवधा भक्ति 9 प्रकारको सुन्यौँ, स्मरण भक्ति पनि बुझ्यौँ, श्रवण भक्ति, सङ्कीर्तन भक्ति पनि बुझ्यौँ, कीर्तन भक्ति। अब एउटा बच्यो स्मरण, ध्यान। यो स्मरण भक्ति प्रमुख हो। सब साधन जनु देह सम, रूप ध्यान जनु प्राण, राधे राधे। जति पनि साधनहरू हामी गर्छौँ, चाहे कसैले श्रवण गरोस्, चाहे कीर्तन गरोस्, चाहे पाद सेवनम गरोस्, भगवानको पाइएन गुरुको त पाइन्छ। गुरु र भगवान एक हुनुहुन्छ। पाद सेवन गरोस्, वन्दना गर्यो, अर्चना गर्यो, पूजा गर्यो, जे गरे पनि रूप ध्यान प्रमुख हो। यदि रूप ध्यान भएन भने खात गिध अरु स्वान जनु कामादिक सब मान, राधे राधे। जसरी प्राण रहित शरीरलाई गिद्धहरूले खान्छन् नि, त्यसै गरी रूप ध्यान रहित कसैले साधना गर्यो भने यो मायाका काम क्रोध रूपी गिद्धहरूले त्यसलाई खाइहाल्छन्, सर्वनाश हुन्छ त्यसको। त्यसैले स्मरण भक्ति प्रमुख हो। यहाँहरूले पढ्नु होला भागवत, नारदजीले ध्रुवजीलाई रूप ध्यानको उपदेश दिनुभएको छ। एवं भगवतो रूपम सुभद्रम ध्यायतो मनः, भागवत 4:8-52। हे ध्रुव, सबैभन्दा पहिले भगवानको रूप बनाऊ मनद्वारा। रूप बनाएर त्यो रूपको चिन्तन गर, ध्यान गर, मनन गर। बल्ल पछि उहाँले एउटा मन्त्र दिनुभयो साधनाको रूपमा, साथमा मन्त्र जप्दै गर्नु। तर प्रमुख के हो? रूप ध्यान। तत्रैकावयवं ध्याये दब्बी छिन्नेन चेतसा। सुखदेवजी महाराजले पनि यही उपदेश दिनुभयो कि यदि सम्पूर्ण स्वरूपको रूप बन्दैन भने, अब हामी श्रीकृष्णको रूप बनाउन खोज्यौँ, सबै त बन्दैन नि।
त्यसैले तत्रैका अवयवम ध्यायति, एक एकवटा अवयव, एक एकवटा अङ्गको ध्यान गर। भागवत 2.1.19। अहिले आँखाको ध्यान गरे, कति सुन्दर छ, आँखा बल्ल बल्ल बन्यो, फेरि हट्यो, फेरि म मयूर प्वाख, मयूरको पंख भएको जुन मुकुट हो त्यो मुकुटको ध्यान गरेँ। अब कालो कालो लामो लामो घुङ्ग्रिएको अति सुन्दर कपाल हावाको झोकासँगै लहराइरहेको छ। यस प्रकारले ध्यान, यसको उपदेश शास्त्रमा दिएको छ। र ध्यान दिनुहोस्, शास्त्रमा 8 प्रकारका मूर्तिहरू बताइएको छ। शैली दारुमयी लौही लेप्या लेख्या च सैकते मनोमयी मणिमयी प्रतिमाष्ट। भागवत 11:27-12। यी 8 प्रकारका मूर्ति हुन्छन्। के के? शैली पत्थरको, हामीले देखेका छौँ पत्थरका मूर्ति हुन्छ। दारुमयी काठको, लौही कुनै धातुको, लेप्या माटोको पनि बनाउँछन् नि मूर्ति, चन्दनको पनि बनाउँछन्। लेख्या चित्र, सैकती बालुवा, 6वटा भए। मनोमयी जुन मनले बनाउँछौँ हामीले त्यो एउटा मूर्ति, र मणिमयी मणिको मूर्ति। त्यसैले 8वटा मूर्तिहरूमध्ये एउटा हो मनोमयी मूर्ति जुन हामी मनले बनाउँछौँ। अरू त सहायताको निम्ति हो। एउटा तस्बिर पनि हेऱ्यौँ या मूर्ति हेऱ्यौँ, सजिलो हुन्छ नि चिन्तन गर्नलाई। हेऱ्यौँ, आँखा बन्द गऱ्यौँ, अब त्यस्तै त्यस्तै बनाउने प्रयत्न गऱ्यौँ। अरू सबै सजिलोको निम्ति हो। र मनोमय मूर्तिमा असाध्यै सुविधा हुन्छ कि भर्खरै चाहे मैले श्रीकृष्णलाई बाल स्वरूप बनाएँ, श्रीकृष्णको आफ्नो काखमा लिएँ, माया गरेँ, भर्खरै युवा अवस्थाको बनाएँ, भर्खरै माला लगाइदिएँ, 1 रुपियाँ पनि खर्च भएन, खुब हिराको हार लगाइदिएँ फ्रीमा, त्यही फल मिल्छ। ध्यान दिनुहोस्, जुन साक्षात हिराको हार बनाएर मूर्तिमा लगाउँदा जे ईश्वरीय लाभ मिल्छ, त्यही ईश्वरीय लाभ रूप ध्यान गरेर भगवानको सेवा गर्दा मिल्छ। एकपटक भगवान श्रीकृष्णले अर्जुनलाई लिएर जानुभयो कैलाश पर्वत। अर्जुन जाउँ शङ्करजीलाई भेट्नलाई। अर्जुन गए श्रीकृष्णसँग। कैलाश पुग्ने आँटेका थिए। एकजना शिवजीका जो गण हुन् उनले एउटा सानो ट्रे टेबल जस्तैमा केही फुलहरू लिएर जाँदै रहेछ। अनि अर्जुनलाई जिज्ञासा भयो, यो को हुन्, कहाँ जाँदैछन्, के हो? भगवानले सोध्न भन्नुभयो। अर्जुनले सोधे, उनले उत्तर दिए, मृत्युलोकमा एकजना अर्जुन नाम गरेका भक्त छन्, उनले चढाएको फुल हो रे यो, म विसर्जन गर्न लिएर जाँदैछु। अर्जुनलाई याद आयो, हो मैले आज चढाएको थिएँ, फुल ल्याएर एक किस्ती चढाएको थिएँ। एकैछिन अगाडि जाँदाखेरि गाडा भरिभरि एउटाले हस्याङ फस्याङ गर्दै फुल लिएर जाँदै रहेछ। अर्जुनलाई आश्चर्यचकित, यति धेरै फुल यो कसले चढाएछ? भगवानले सोध्न लगाउनु भयो, कसले चढायो फुल? मृत्युलोकमा एकजना भीमसेन नाम गरेका भक्त छन् भगवान पशुपतिनाथजीका, महादेवजीका, उनले चढाएको फुल हो यो। अर्जुन आश्चर्यचकित, भीमसेनले त फुलै चढाएको देखाएको छैन, मैले त खालि खाइरहेको मात्रै देखाएको छु। सोधेछन्, उनले भने कि मलाई फुर्सद छैन, अर्को गाडा तयार छ लिएर जानलाई, यसलाई त मैले विसर्जन गरेर आइहाल्नु छ। श्रीकृष्णलाई सोधे, प्रभु यो के हो, मैले त देखाएको छैन। भगवानले सम्झाउनु भयो, हेर तिमीले बाहिरबाट अर्पण गर्यौ, भगवान शङ्करजीको मूर्तिमा अर्पण गर्यौ। भीमसेनले बाहिरबाट गरेनन्, मनले गरे, आँखा बन्द गरेर भगवान शङ्करजीको ध्यान गर्दै शङ्करजीको भक्ति गरे, फुल चढाए। त्यसैले बाहिर गरे पनि भित्र गरे पनि समान लाभ हो, र मुख्य हो भित्र गर्नु, त्यो अनिवार्य हो। यस प्रकारले रूप ध्यान गर्दै नाम संकीर्तन गर्नु छ। यही सम्पूर्ण वेद शास्त्रको सार हो। के गर्नु छ? रूप ध्यान पूर्वक नाम संकीर्तन गर्नु छ। र बाँकी भक्तिको बारेमा त फेरि अनेकौं प्रश्नहरू छँदैछन्। कसको भक्ति गर्ने, फेरि निष्काम गर्नुपर्छ भक्ति, अनन्य भावले गर्नुपर्छ, निरन्तर गर्नुपर्छ। साथै परदोष दर्शन इत्यादि कुसंगबाट पनि जोगिनुपर्छ। यावत विषयहरूका बारेमा त फेरि जान्न बाँकी नै छ, जानिनेछ, तर आज होइन कुनै बेला। वृन्दावन बिहारी लाल की, श्रीमद् सद्गुरु सरकार की, सियावर रामचंद्र की।